Avalokite Shvaraya Bodhisattvaya
हुम्ला। हुम्लाको एकमात्र पवित्र धार्मिक स्थल रलिङ्ग गुम्बा हो, जहाँ समुद्री सतहदेखि 2900 किलोमिटर उचाइमा अवस्थित रहेको छ।
Mahasattvaya Mahakarunikaya Adhyantahom Dara
Nepal एक भौगोलिक, धार्मिक, आर्थिक तथा प्राकृतिक रूपमा भरिपूर्ण देश हो, जहाँ 123वटा भाषा र 126वटा जातका मानिसहरूको साझा फुलबारी हो।
Dhire Dhire Ete Vote Chale Chale Ra Chale Chale Kusume Kusuma Vare Le Sete Jwalai Mhapana Yeso
अनगिन्ती चालचलन, सांस्कृतिक परम्परा तथा आफ्नो छुट्टै मौलिक विशेषता बोकेको छ। भौगोलिक हिसाबले टाढा रहेको एकमात्र जिल्ला हुम्ला पर्यटकीय तथा धार्मिक पक्षबाट सुन्दरता बोकेको मेरो हुम्ला जिल्ला हो। हुम्ला जिल्ला भौगोलिक हिसाबले सानो र प्राकृतिक हराभरा विभिन्न जात अनुसार धार्मिक स्थल रहेका छन्। यस जिल्लामा वर्षेनी लाग्ने मेला साउने पूर्णिमा, रलिङ्ग गुम्बा, चैतलो, भुवा, गौरा पर्व जस्ता मौलिक चाडपर्वहरू मनाइन्छन्। हुम्ला जिल्ला एक आफैमा रमणीय र वर्षेनी विदेशी तथा स्वदेशीको आगमन हुने गर्दछ। थरीथरीका चराचुरुङ्गी, जीवजन्तु, जडीबुटी, हिमाल, ताल र पवित्र स्थल Mansarovar यस क्षेत्रमा पर्ने गर्दछ।
Namo Ratnatraya Namo Arya Sagara Virocana Vyuharajaya Tathagataya Arahade Samyak Sambuddhaya Namo Sarva Tathagatebhya Arahadebhya Samyak Sambuddhebhya Namo Arya Avalokite Shvaraya Bodhisattvaya Mahasattvaya Mahakarunikaya Adhyantahom Dara Dhire Dhire Duru Ete Vote Chale Chale Ra Chale Chale Kusume Kusuma Vare Le Sete Jwalai Mhapana Yeso।
यस गुम्बामा विशेष गरी 3 देखि 7 पटक घुमेर मात्र बौद्धको दर्शन गर्ने गरिन्छ। विशेष गरी पुरुषले रातो काम्लो र महिलाले सेतो काम्लो ओढेर मात्र बौद्धको दर्शन गर्ने गरिन्छ।
गरी यो गुम्बामा हेर्नका लागि पैदल यात्रा असहज हुने भएकोले, भौगोलिक हिसाबले कठिनाइ भएकोले मानिसहरू सदरमुकामबाट हेलिकप्टर मार्फत यस गुम्बामा गौतम बुद्धको आशीर्वाद लिन जाने गर्दछन्। सदरमुकामबाट झन्डै 5-6 घन्टा टाढा रहेको रलिङ गुम्बा वर्षेनी हेर्नका लागि यो दिनमा हेलिकप्टर मार्फत पर्यटकहरू जाने गर्दछन्, जसले गर्दा एकातिर प्राकृतिकलाई पनि लोभ्याउँछ भने अर्कोतर्फ मानिसहरूलाई पनि रमाइलो वातावरणमा हुर्कनमा सिर्जना गर्दछ। यो गुम्बामा सम्पूर्ण बौद्ध धर्म तथा अन्य धर्मका मानिसहरूले आफ्नो खाना, बस्न, पूजाको लागि सामान घोडामा लग्ने गरिन्छ। विशेष गरी तन्नेरी युवाहरू घोडा दौड प्रतियोगिता गर्ने गर्छन्। एकातिर घोडा नाच गर्ने गर्छन् भने अर्कोतर्फ रमाइलो पार्नका लागि साथीभाइहरूको मित्रता बढ्नका लागि यो घोडा प्रतियोगिता गर्ने गर्दछन्। यो वर्षेनी मेला लागे अनुसार घोडा प्रतियोगिता गर्ने गर्दछन्। विशेष गरी यो मेलामा घोडा नाच प्रतियोगिता गरिन्छ र यहाँको छुट्टै संस्कार अनुसार मङ्गाल चच्ची भन्ने चलन गरिन्छ। बास बस्नका लागि पाल टाक्ने चलन गरिन्छ।
कोही गुम्बामा वासस्थान गर्छन् भने कोही भोलि एकातिर नाचगान गरेर तोक्राम भन्ने स्थानमा फर्केर वासस्थान गरिन्छ। संस्कार अनुसार भोलिपल्ट एक अर्कामा ढोकभेट गरेर घर फर्कने चलन गरिन्छ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईलाई कस्तो लाग्यो, जस्तो सुझाव सल्लाह दिन मन छ त्यस्तै कमेन्ट मार्फत दिनुहोला। नमस्ते, म हिमाल बोहरा। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। यस भिडियोको म्युजिक सिस्टममा मेरो भोकल रहेको छ। धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म धीराज बोरा। विशेष गरेर यो भिडियो सङ्कलनको लागि खटिनु भएको आदरणीय दाई गणेश बोला र बलिराज भण्डारीलाई धेरै धेरै सम्झिन चाहन्छु। र साथै मेरो यो भिडियो सहयोगको लागि मेरा प्यारा प्यारा साथीहरू निशान बोरा, विशाल बोरा, जमन बोरा, प्रकाश बोरा र हिमाल बोरालाई धेरै धेरै सम्झिरहेको छु। साथै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र यो भिडियोको लागि खानपिन कुकम्यानको लागि मेरो प्यारो छोरा चुमन बोरा, साथै यो भिडियोको साइडमा रहेको बेल आइकनलाई थिचेर यो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
बस
साथै लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
सेयर गर्न नभुल्नु।